हेलो साथीहरू, ल आज चाहिँ अन्त तुमसाले डेन्जर काम गरिरहेछ। स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। हालत खराब हेर्न सक्नुहुन्छ। हाम्रो घरको चाहिँ खाने पानी बिग्रेको छ नि त, त्यही भएर हामी चाहिँ यहाँ बनाउन लागिरहेको छौँ। घरमा छोरी मान्छे मात्रै भए पछाडि चाहिँ लास्टै दुःख पाइन्छ गाइज, हेर्न सक्नुहुन्छ। मेन बिग्रेको अनि हामीले अघि यहाँ खोलेको यसको के के आन्द्राभुँडी सबै छुट्याएर कता कता के के भइरहेको छ। अनि अथा गर्मीले मऱ्यो त गाइज, यस्तो धेरै। अहिले फुटाइसकौँ कि खाना खाएर फुटाउँ बहिनी?
हजुर,
फुटाइसकौँ
खाना खाऊँ होला हौ नि, 12 बजी।
है, भोक पो लाग्यो नि। हाम्रो काम चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। त्यही त खाना नखाइ हामी अब जोसिहाल्यो है।
त्यही पनि त्यति काम सक्यो नि।
अब त सकिनु लाग्यो।
तर कहाँ भेट्यो?
खोइ
कस्तो हड्डी जस्तो हो नि।
गाह्रो छ। म फुटाऊँ अब, मेरो पालो। अब सिद्धाउन लागि हामीले फुटाउनु पर्ने चाहिँ यहाँसम्म मात्रै हो क्या भनेको हो। अब हेरौँ, अब भाग्यमा छ भने यहीँसम्म, होइन भने कहाँसम्म फुटाउनु पर्छ थाहा छैन।
लास्टै हो।
के धारा पनि चुट्टाइहालेको छौँ आज, हाम्रो पैसा चिल्लाउँछ कति चुट्टिहाल्यो क्या, खिया लागेको रहेछ बटारेको, अनि भाँचिहाल्यो। कहाँ किन्नु पाउँछ त्यो चाहिँ, त्यो धारा त्यो ऊ क्या मिटर राख्ने भाँच्यो नि हामीले त्यहाँ। हजुर हुन्छ कुन त अघि हामीले निकालेको अनि भाँचिहाल्यो, खिया लागेको रहेछ,
पैसा दिनुपर्छ नि त्यसलाई, छ भने नत्र ल्याऊ लुगोतिर पाउँछ कि।
किनेर ल्याउनु पर्ने होला।
त्यसलाई गधाहरूलाई आज त जसरी पनि बनाइदियो हुँदैन।
अँ एकै अब त्यो दिनमा यसो एक सानो ड्रम मात्रै भऱ्यो भने पनि भइहाल्यो नि होइन? छैन नै अनि पानी।
यहाँ चाहिँ कहाँ जानुपर्ने मान्छे।
हालत खराब छ साथीहरू, हालत खराब, निक्लिँदै निक्लिँदैन। 2 घन्टा भइसक्यो,
2 घन्टा भइसकेको।
10 साढे 10देखि खनेको नि हामी। फेरि छिनो हमर पनि डेन्जर डेन्जर पनि खाँदा
हजुर,
भात
म भिडियो भात खानुभयो?
हामीले छैन नि भात खाएको।
हेर्दा
अझै यहाँ भोक लागिसक्यो, यसो भात खान्छौ कि भनेर सोध्ने मान्छे पनि छैनन्। हुन्छ सोध्ने।
फेरि पत्ता आउँछ है।
हाम्रो युट्युबमा हाल्ने हो, भाइरल हुँदैन। आजको हाम्रो काम सकियो गाइज। हेर्नु दुईवटा तिनवटा चारवटा यति निकाल्दा के के भएको छ भनेर तपाईँहरूलाई थाहा छैन। यो चाहिँ पानी आएको छ, खाने पानी। लास्टै दुःख भयो यसपालिको यसमा। हालत खराब गाइज, यहाँ सबै पिल्सिसकेको छ हात चाहिँ। आथा ल चाहिँ घर जान लागेको। ट्याङ्की त कति ठुलो छ नि, पानी नभएर पो त। अब भरिन्छ आज, अलिक ढुक्कै हुन्छ नि, एक दुई दिनमा धारा आयो भने पनि हुन्छ। हेर्नु न 2000को पानी झन्डैले भरेछ। आइया चढाउँदै हुनुहुन्छ माथि। आइया आज त बर्बाद भयो। पानी चाहिँ अब चढाउँदै हुन्छ। अब नुहाइ धुवाइ गरेर अनि बल्ल खाना खानुपर्ने छ साथीहरू। कति बजिसक्यो हौ, 1:15 भइसकेछ। बिहान पनि 2 गिलास पानी खाएर केही खाएको छैन, अनि यस्तरी भएपछि त ग्यास्ट्रिक नभएर के हुन्छ होला त होइन। यस्तो हालत खराब छ गाइज। अब यत्तिकै खानु पनि कस्तो हुन्छ क्या, यस्तो भुइँमा बसेर खनिएको छैन। अनि मलाई चाहिँ यहाँ हल्का रुगा पनि लागिरहेछ। रुगा चाहिँ कसरी लागेछ, म त अस्ति त बिर्सेछु क्या अचार खाएको। अनि राति सुतेँ जस, अनि बिहान उठ्दा पुरा रुगा लागिरहेको थियो। अनि म चाहिँ सोचेको सोचेँ क्या, मलाई चाहिँ के भएर रुगा लागेछ त भनेर सोचेको सोचेको अनि आज बिहान बल्ल थाहा पाएँ कि म चाहिँ त्यो जस रुगा लाग्नुको अघिल्लो दिन चाहिँ सिन्कीको अचार पिसेर खाएर सुतेको थिएँ। अनि त्यो अचार चाहिँ यति धेरै पिरो बनाएछु कि लास्टमा मेरो भुँडी मुटु पोलेर अनि चिनी र पानी यति धेरै खाएको थिएँ, अनि त रुगा लागिहालेछ मलाई। तर त्यो कुरा चाहिँ बिर्सेछु। बिहान उठ्दा पुरा रुगा लागिरहेको थियो, अनि घाँटी पनि दुखिरहेको थियो।
अनि के चाहिँ गरेछु त, खाएको त केही छैन, न त जुसहरू खाइन्छ न त आइसक्रिम केही खाएको छैन, के भएर बिराम भएँ सोच्दा सोच्दा हैरान क्या। यति धेरै कहिलेकाहीँ चाहिँ दिमागले पनि काम गर्दैन होइन साथीहरू। यस्तै छ मेरो चाहिँ हालत। अब नुहाउँछु, कस्तो नुहाउनु मन लागिरहेछ भने अब चाहिँ आज यस्तो मजाले नुहाएर अब टक्क फ्रेस भएर अनि खाना खान्छु फर्स्टमा। लुगाहरू पनि धुनुपर्ने छ, टन्नै पानी नभएको धेरै दिन भइसक्यो क्या हाम्रो। अनि अहिले अब नुहाएपछि भेटौँ ल साथीहरू। हस् हेलो साथीहरू, ल म चाहिँ नुहाइसकेर रेडी भइसकेँ। रेडी चाहिँ किन भएको भन्दा पनि सनस्क्रिनहरू त सधैँ लाइन्छ नि त, टक्क लगाएर सनस्क्रिनहरू लगाएँ। अनि बच्चाहरू नानीहरूको पनि छुट्टी हुने टाइम भइसक्यो नि साथीहरू, 2:40 भइसकेछ। आज चाहिँ म अब त्यो नुहाइ धुवाइ गरेर निक्लिँदा अनि यसो हल्का सनस्क्रिनहरू लाउनै पऱ्यो, लगाएँ टक्क लगाएर। अब एकछिन 2:40 भएछ, 50-55 नानीहरू लिनु जान्छु अनि आएर मात्रै खाना खान्छु। आज त साथीहरू म खाना खाएकै छुइनँ त्यति धेरै। अघि एकछिन चाहिँ क्या भोक लागिरहेको थियो, अनि मैले सानो म्याङ्गो काटेर खाएँ, थियो नि त हिजो दिदीले ल्याइदिनु भएको, अनि त्यो खाएर अहिले चाहिँ अब बसिरहेको छु। अब एकछिनमा नानीहरू लिनु जान्छु अनि आएपछि फेरि भेट्नुपर्छ गाइज। हस् साथीहरू, ल हामी चाहिँ यहाँ घर आइपुग्यौँ। मेरो सेना भेनालाई लिएर म चाहिँ घर आइपुगेँ। अनि तिमीहरू मेरो सेना भेना त हो त, अनि मेरो टुको डनहरू हो नि त तिमीहरू होइन। अनि यहाँ मैले चाहिँ आइया यस्तो आज त कति काम बाँकी छ नि छोरा हो। खै त्यहाँ नबस न कान्छा, त्यसरी बस्नु हुँदैन। उफ गलेमा त गले गले। खै त यहाँ छोडा त, यहाँ हामीले के लिएर आयौँ त आज? एप्पल लिएर आएको। एप्पल चाहिँ पनि कति सानो सानो रहेछ क्या, एकदमै कस्तो टल्केको हौ। अनि मेन चाहिँ यहाँ मेरो अप्सन छोराको ड्रेस आज सिलाइ सकिदिएको रहेछ, अनि यो ल्याइदिएर आएँ। यो चाहिँ टोटल कति हन्ड्रेडको रे, 2660 रुपिसमा तिनवटा, एउटा सर्ट, ए दुईवटा सर्ट, एउटा व्हाइट एउटा चेकमा, अनि त्यस पछाडि एउटा प्यान्ट गर्दा चाहिँ कपडा उनीहरूकै 2660को लुगा लिएर आएँ। अनि अब खाना खानु बाँकी नै छ, तरकारी छैन मेरो घरमा। बिहान नानीहरूलाई आलु भुजुरी मात्रै बनाएर पठाइदिएको थिएँ। त्यही भएर मैले चाहिँ यहाँ 180 60 80 जुन 160 रुपियाँको चाउमिन लिएर आएको छु। यो अब यो चाहिँ म खानासँग खान्छु होइन। यहाँ चाहिँ कति धेरै दिन्छ हौ यहाँ त चाउमिन, हेर्नु न 160को चाउमिन यति धेरै, वाह। यसरी प्लास्टिकमा त हाल्नु नहुने हो, त्यो ऊ हुनुपर्थ्यो है। अनि आजको एप्पल चाहिँ एकदमै सानो सानो होइन, कति 4 पिस आएको छ 145 रुपियाँमा, 4 पिस स्याउ लिएर आएको छु मैले। के गर्नु यस्तै छ, यस्तै छ पारा हाम्रो, यस्तै छ पारा। अनि फिर्ता पैसा नभएर यहाँ हरियो खोर्सानी पनि लिएर आएको छु 5 रुपियाँको। कस्तो गाह्रो पो भयो नुहाएको त झन् रुगाले त मलाई साह्रो पार्छ जस्तो छ हौ साथीहरू। नुहाइहालेँ होइन। ओन्ली 4 पिस 145 रुपिसको एप्पल। यो चाहिँ सानो सानो भएर 4 पिस चढायो होला, नभए अलिक ठुल्ठुलो भए त 4 पिस त 1 किलो पो हुन्छ होइन, 300 रुपियाँ किलो रे स्याउ चाहिँ। खोइ म पनि खान्छु न, मलाई कस्तो भोक लागिरहेछ खै त। छिर्ला सबै झारौँ अनि खाऊँ ल।
सबैजनाले
मिलेर खानुपर्छ क्या कहिले काहीँ त छोरा।
नखाने मात्रै खाने म पनि।
अब म खुवाइहाल्छु त। ल अब माम खानुपर्छ। बाटोघाटो केहरू खान्छन् खान्छन्, माथिको दिदीले किनिदिनु भएकोले ललिपप उनीहरूलाई। ल साथीहरू अब म चाहिँ खाना खान्छु ल। पिरो छैन होला, अघि चाउमिनमा पिरो नहाल्नु। म आफै हाल्छु, नगर न, म हालिदिन्छु। यहाँ चाहिँ मस्याङको दाल पकाएको थिएँ आज मैले। हजुर
म आफ्नो खाने।
ए हात त अघि सबै काटिएको छ यहाँ यहाँ।
खोइ
नगर न बेबी, बस मामु खुवाउँछु क्या।
खै काटेको?
यहाँ यहाँ यहाँ
कहाँ काटेको?
अघि त्यहाँ काम गरेको क्या हामीले बाहिर।
भयो।
ल यतापट्टि आऊ, उल्टो यतापट्टि आउनु त।
धारा खोल्नु भएको। अनि म कुन काम गर्नु भएको?
हजुर हामी सबैजना मिलेर काम गरेको नि। हजुर माथि दिजूहरूसँग।
कोसँग?
हाम्रो धारा बिग्रेको छ अनि पानी आउँदैन नि त, त्यही भएर बनाएको क्या।
ए काम गर्ने पापा
नगर्नु न त्यस्तो।
पापा
खाने म्याम
या
गर त पुग्यो। तिमी यतापट्टि आऊ न, मामालाई सजिलो हुन्छ क्या। नजाऊ। ल्याऊ मामा पनि आउँछु,
यहाँ बस्नु।
यहाँ बस्छु।
म पनि भित्रमा देख्छु।
अँ
पानी।
धेरै परेछ, भात पोल्यो, चम्चीले खानु पर्दैछ। चम्चीले भात खाएको फेरि मजा नै आउँदैन। भात पोल्यो क्या।
के खानु भएको? के खानु भएको? खाने सिवानको
मामुकै हो, टकटक नगर्नु न मामदिम,
आएको
केही खाऊ न। अँ
त्यसको तरकारी खानु।
भरे राति हो क्या त्यसको तरकारी। ल आऊ त आमा, माम
भयो भयो।
खाऊ न अलिक।
पापा।
नखाने नखाने रे, पुग्यो रे छोरालाई। होमवर्क गर त। मामुलाई साह्रै भोक लागेर भात खाइहाल्यो क्या, होमवर्क गर लगाइहाल्यो त्यस पर राख्छु राख्छु। हजुर अब होमवर्क गर्नुपर्छ, होमवर्क गर्नुपर्छ। जब त्यो सक्छ होला हाल्छौ अनि चाउमिन खाऊ पहिला।
हात अघि धोएको ललिपप खाएर
आज किन यति धेरै भोक लाग्यो भने त मैले हिजो राति पनि खाना खाएको थिइनँ नि त। हिजो राति चाहिँ हामीले दिउँसो
अनि अघि बिहान
अनि हिजो दिउँसोमा खाजा खाएर हामीले खानै भात खानु मन लागेन नि त, अनि खाएकै थिएनौँ।
हजुर
खोर्सानी त पिरो नै छैन बाबु, प्लिज
पानी खाने पानी पानी।
त्यस्तो नगर न। कस्तो घाउ खोल्यो बेबी, नो खाऊ खाऊ खाऊ।
हजुर म यो हालिदिनु ससेस ए के छ
के हाल्नु? के चाहिँ
म पनि खाने। मलाई पनि।
ल ए खाने यता ल
मलाई पनि। धेरै।
यति खाइसक्यो पहिला होइन।
मे दुलो परेछ, पुरै खोलिराखेको थियो।
म ससेज नखाने।
अहिले भर्खरै सस लगाइदिनु भन्छ। मलाई गुलो मन पर्दैन।
ए त्यो चाउमिनमा नहालिकन ससेस खाने भला होला।
यत्तिकै त कहाँ पाइन्छ त?
म त्यो सरले
कसले हाल्नु लगाएको थियो? मलाई थाहा थियो तिमी यस्तै गर्छौ भनेर। चाउमिन चाहिँ हातले खाएको देख्नु भएको थियो कि थिएन? आज अनिताले खायो, घिन नमानिदिनु होला। नगर न सिवान, don't play. खाना मिठो हुनुको लागि चाहिँ भोकै लागेको हुनुपर्दो रहेछ। लास्टमा त पिरो भयो। उनीहरूले दिएको खोर्सानी मोलेको पिरो भयो। अहिले एकछिन भयो, म विचार गर्दैछु अहिले। नखाएको चाउमिन नजा। उसले चाहिँ चाउमिनमा केचप हालिहाल्यो कि, अनि मिठो भएन होला नि त। पिरो भयो।
मैले भनेको ब्रेकफास्ट मेरो
अहिले थपक्क खाइसक।
त्यसले हुँदैन, यत्तिकै खाऊ, आफै खाऊ। दाल हो क्या, हेल्दी दाल। लु थोरै त भात खाइन आज त। पुग्नु एकदम मिठो पनि भयो। भोक लागिरहेको भएर होला ल। मैले खाना पनि खाइसकेँ साथीहरू। चाउमिन चाहिँ छोराहरूलाई पनि राखिदिन्छु। साथीहरू हाम्रो छोरा चाहिँ हिरो भयो स्कुल ड्रेस पाएर। अलिकति ठुलो भएछ तर अब मोटाउनु पर्छ भात धेरै धेरै खाएर।
त्यहाँ मलाई पेन नखेल पछि आएर अहिले म
यहाँनिर चाहिँ हजुर हुन्छ रहेछ। ल उसको ड्रेस आइपुग्यो।
छोरा म लगाइदिन्छु,
भोलिदेखि चाहिँ अब फुल ड्रेसमा जान्छ अप्सन।
फेरि बन्द गर्छ अहिले भरे
यता त हेर कमसेकम। उसको ड्रेस व्हाइट त सर्ट त ठिकै छ, प्यान्ट चाहिँ अलिक ठुलो बनाइदिएछ होइन। सर्ट त लाउने यो पनि होस् होला, तर पर्सि त यो हो नि,
भोलि पनि त्यही लगाएर पठाइदिनु। ए रातो लगाइदिनु भोलि त।
भोलि रेड लगाओस्।
अनि बाइक त फोहोर भइरहेछ।
त्यही त। ल यहाँ नाजाब चाहिँ यस्तो बदमास भएको छ स्कुल पनि। अनि यो अनड्रेसमा जान्छ, अनि त्यस पछाडि के पो रे म्यामहरूले अघि नै नलगाउनु भन्नुभएको छ अरे, अनि जहिले लगाएरै जान्छ, फेरि अनड्रेसै जान्छ, मान्दै मान्दैन।
अपडेट
स्कुल पनि मामुले पुऱ्याउनु पर्ने। कसको छोरा यस्तो बदमास, यस्तो बदमास? मेरो छोरा त होइन होला, हो कि होइन भन त? दिनकै चक्लेट खानुपर्ने, दाँत सबै झर्छ अब किराले तिम्रो। यहीँ गर त हेरौँ, यहाँ हेर सबै यहाँ किराले खाइसक्यो।
तेरो उयो कहिले गरेँ अपडेट गरेँ, अपडेटै भएन।
हजुर हेर्नु न मेरो धुने लुगाहरू थुप्रेको साथीहरू, पानी नभएर अब यति लुगा भिजाउँछु म। के भयो अरे?
फेरि पर्सिदेखि मेरो उयो छ
कहिले?
पर्सि
उनीहरू चाहिँ यहाँ खाजा खानु लागेको छ है साथीहरू। चाउमिन यस्तो उनीहरूलाई चाउमिनमा चाहिँ पिरो चाहिने रे, तरकारीमा चाहिँ पिरो नखाने रे अप्सन। भोलिदेखि चाहिँ मेरो घरमा पिरो दिन पाक्छ भनेको। कहिलेदेखि रे ट्युसन? सन्डे?
पर्सि 1 जेठ 1
पर्सिदेखि? ए भनेपछि कति बजे जानु पर्यो?
बिहानै 6 बजे।
6 बजेदेखि? ठिक्क परेछ अब।
उठ्नु र म उठ्छु।
बिहानभरि सुत्ने छोराको चाहिँ ट्युसन स्टार्ट हुन लागेको रे साथीहरू। एकछिन अब लुगा भिजाइराख्नु पऱ्यो, अनि त्यस पछाडि अहिले धुने भनेर क्या अब अहिले एकछिन सरफ भिजाइराख्छु। एकदमै अल्छी लागिरहेको छ साथीहरू, कहिले जाँगर चल्छ भने तँलाई। अब यस्तो गलिएको पनि छ आजको दिनमा चाहिँ, त्यही लुगाहरू धुने काम त गर्नै पर्छ कि, जति नै गले पनि सुख छैन त बस्नु हुँदैन भन्छ नि त, अनि गर्नै पर्ने रे, गर्नै पर्यो भनौँ न, परेन रे भनेर त्यस्तो साह्रो त छैन, तर आफैलाई पनि चित्त बुझ्दैन त, यत्तिकै फोहोरहरू पस्यो भने। त्यही भएर म चाहिँ गरिहाल्छु, मेरो काम चाहिँ सकिहाल्छु टक्क लगाएर। देख्न सक्नुहुन्छ मेरो सरफ चाहिँ घोलिसकेको छ यहाँ यसरी। अब पालै पाला हालिदिनुपर्छ क्या गाइजहरू तपाईँहरूलाई। मेरो छोटा डनको लुगाहरू छ क्या, छोटा डन, मम्मी, बडा डन, तिनजनाको। ल जाम यहाँ हेर्नु, निन्द्रा पुग्यो? मेरो छोरा चाहिँ सुतेर उठिसकेको छ। यहाँ हेर्नु न, यिनीहरूले चाहिँ खालि यसरी रुम बिगार्छन्। मलाई आज सन्चो छैन, झन् काम नबिगारोस् भन्छु, यस्तै गरिहाल्छ। मलाई चाहिँ एकदमै त्यो रुगाले गाह्रो पार्ला जस्तो। अघि त त्यत्रो घाममा काम गरेर नुहाउनु नहुने थियो होला, फेरि मलाई चाहिँ त्यो सक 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 लागेर नुहाइहालेँ होइन। अनि अहिले आएर चाहिँ पुरा त्यो भित्रभित्र कस्तो सन्चो नै फिल नभएको क्या, अनि अलिक कस्तो भइरहेछ। फेरि लुगाहरू पनि धुनु छ, अब त्यति काम गरौँ कि नगरौँ भन्दैछु। अनि यहाँ चाहिँ कोसीले आएछ फेरि साथीहरू, जुनको माथि माथि भान्जा बाहिरबाट आउनु भएको अरे, अनि उहाँले चाहिँ चक्लेट ल्याउनु भएको रहेछ, गाजर चाहिँ सायद खै कहाँबाट ल्याउनु भयो होला। अनि फेरि यहाँनिर चाहिँ मेरो मनपर्ने चक्लेट आयो क्या हो, ए होइन रहेछ, त्यो कोकोनट होला सोचिरहेको क्या, कोकोनट चाहिँ होइन रहेछ, तर मिठै छ जस्तो छ। कोकोज नै ल्याएको छ हौ साथीहरू, कोकोनटै हो कि क्या हो, एकछिन ट्राई गरौँ ल। कोकोनटको चक्लेट चाहिँ मनपर्छ नि त मलाई, एकछिन म हेर्छु ल। ए होइन क्या हो, यस्तो छ, देख्नुभयो। म खान्छु ल। अब यस्तो रुगा लागिरहेको होला, फेरि खानै पर्ने क्या, देखेपछि खानै पर्ने। ए भगवान्, एकछिन त कन्ट्रोल गर्नु नि होइन आफूलाई आफूलाई, के भएको होला, बुढी भइसक्यो तर पनि अब म यो कोकोज लेखेको भएर चाहिँ चाख्न लागेको क्या, अब म खान्छु ल। धेरै गुलियो चक्लेट खाएर अनुहार बिगार्ने चाहिँ मै मात्रै हो क्या हो। चक्लेट मन पराउनेहरूले चाहिँ मलाई लास्टै गाली गर्नुहुन्छ होला है, चक्लेट गुलियो चक्लेट खाएर यस्तो नराम्रो गरेको अनुहार कसले बिगार्छ भनेर भन्नु होला। तर म चाहिँ स्विट लभर होइन, त्यही भएर चाहेको नमिठै रहेछ, मिठै होला सायद, तर मलाई चाहिँ मन परेन। पोका पारिदिनु पर्यो। हुन्छ अप्सन, आऊ चक्लेट खानु। एक नम्बर। अहिले एउटा एउटा खाऊ,
दुइटा दिन मात्रै।
म चिङ्गा गर्छु है, तिम्रो दाँत खुस्की जान्छ होला ल। हस् राजा, हजुर म चिङ्गा गरिदिन्छु, पछि खानुपर्छ ल। ल ल ल, आइया यस्तै छ गाइज। हजुर अँ मेरो सानोलाई मच्छरले खायो क्या हो, दिउँसो सुतेको मैले त झुल नझारेको। खै त बेबी, यहाँ त हो त रहेछ त। म नि मेरो पुकुडनलाई त मच्छरले खाएछ। लु त्यस्तो त्यस्तो चिमोट्यो भने चाहिँ ओ my God अहिले हुन्छ नि त। ल साथीहरू म अहिले अब भेट्छु ल, लुगा चाहिँ थोरै छ, म काचाकुचुक भइहाल्छु क्या। ल साथीहरू म चाहिँ लुगा धुँदैछु। मैले किन बाहिर लुगा धोएको भने नि, अघि नै ट्याङ्कीबाट हाम्रो त्यो अर्को ट्याङ्कीमा ए त्यो किनेको पानी हुन्छ नि ट्याङ्कर, त्यहाँबाट हाम्रो ट्याङ्कीमा भित्र नगएको थियो, हामीले यहाँ यसरी बाल्टीमा थापेको थियौँ क्या। अनि यो पानी त फाल्नु भएन नि त, त्यही भएर यो पो सफा गर्दैछु। अनि मैले चाहिँ यहाँ बाहिर लुगा धुँदैछु, सकिन लाग्यो। त्यहाँ देखाउँदा
हजुर
यो चाहिँ मैले पखालिसकेको लुगाहरू हो। अब यहाँ चाहिँ यहाँ छ यता यो तिनवटा चाहिँ बाँकी छ। अनि यहाँ ड्रममा चाहिँ पानी छ क्या हाम्रो साथीहरू। अनि मेरो क्यामेराम्यान चाहिँ मेरो छोरा हो, मेरो जेठा छोराले भिडियो बनाइदिँदैछ। अनि लु भयो अब सक्यो त। यहाँ यति लुगा छ अनि के राखिराख्नु भनेर कि काम नसकिन्जेल त मेरो केही पनि बुझ्दैन, बिरामी होस् कि के होस् होइन, गर्नै पर्छ। धेरै चक्लेट एकैछिन नखानु हुँदैन, अब सकिनु लाग्यो।
म स्टप गरौँ।
एकछिन है, किन अल्छी लाग्यो? क्यामेराम्यान बनाऊँ भनेको त अल्छी लाग्यो भने चाहिँ ल
मै भाइले Hi.
हाई भन माना, Hi everyone,
Love you. Subscribe, Subscribe, like, comment, share.
love you guys भन।
मै बन्द।
साथीहरू मैले चाहिँ लुगा धोइसकेँ, अब म चाहिँ सुकाउन जान्छु। मेरो छोराहरू चाहिँ यहाँ खेल्दैछन्, त्यो एउटा खाली बाल्टी चाहिँ ल्याऊ है भनेको नानीहरूलाई। अब माथि छतमा गएर सुकाउनु पर्छ। साथीहरू म चाहिँ छतमा आइसकेँ। वाउ, म छतमा आएको त कति दिन भइसक्यो, पानी नभएपछि लुगाहरू धुँदिनँ थिएँ नि त, अनि प्रायः घरभित्रै बसिरहन्थेँ होइन। क्या यस्तो आनन्द। पर एयरपोर्ट देखिँदैन, तर यहाँलाई चाहिँ बत्ती बलेको देखिरहेछ, तपाईँहरूले चाहिँ सायद देख्नु हुँदैन होला। मजा आयो छतमा आएर। कसले तर क्यामेरा पर्छ क्या गलेमा साथीहरू, गले एकदमै भ्यूहरू क्या आनन्द आउँछ है। कोसीमा आयो भने चाहिँ छुट्टै रमाइलो हुन्छ नि त। छत भनेको चाहिँ यस्तो आनन्दको ठाउँ हो कि। हजुर मेरो छोराहरू पनि आइसकेको छ खाली बाल्टी लिएर। नगर, नाजुले चाहिँ के ल्याउनु भयो नि? हजुर होइन, कौसीमै बस्ने एकछिन। ल ल मामु चाहिँ लुगा सुकाइहाल्छ है त अब फटाफट। ल है साथीहरू, हामी चाहिँ यहाँ नाजम छोरा र म चाहिँ पसल गएर आएको। यहाँ अन्डा ल्याएको, हामीले चाहिँ झोलामा ल्यायौँ अन्डा चाहिँ, किरेटमा नल्याएको, बोक्ने मान्छे नभएको भएर छोटा दाजुले समाउनु सक्दैन नि त, अनि झोलामा ल्यायौँ। अनि उसले चाहिँ हेर्न न बोकिहाल्छ फेरि चिप्स, मेरो कान्छा छोरा भयो चाहिँ। अनि मैदा 1 किलो, त्यस पछाडि अर्को पनि छ उसको जङ्क फुडको राजाले यो स्पाइसी के पो यसको नाम, थिन स्लिक स्पाइसी पिस अरे, म्याङ्गो पिकल होला, म्याङ्गोको कि के को यो, यस्तै छ। अनि मैले चाहिँ यो स्टेप्सिल्स भन्ने चक्लेट लिएर आएको छु। यो चाहिँ औषधि जस्तै हुन्छ अरे नि त होइन, त्यही भएर खानु पऱ्यो भनेको। कस्तो हुन्छ खाने? खाने खानुको कुरा कस्तो हुन्छ थाहा छैन, पिरो रहेछ। खाने तिमी? मेरो औषधि रे क्या यो चाहिँ। ल हामी त्यही आइपुग्यौँ। अब खानासाना बनाउनु पर्ने हुन्छ मैले चाहिँ साथीहरू। हस्, अब मेरो भिडियो चाहिँ म यही इन्डिङ गर्नु पऱ्यो। खानाहरू बनाउनु छ यताउता, लम्बा भिडियो हुन्छ होइन। अब तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ भनिदिनु होला कमेन्ट मार्फत। एकदमै क्वालिटी जिरो भिडियो अनिताको होइन, त्यही पनि माया गरेर हेरिदिनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि चाहिँ खुल्ला रहेछ, के पो भन्छ, एकछिन दादा बोलाएर। अब यदि हाम्रो भिडियो चाहिँ मन परेको छ भने भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु भन्दै हजुर ल बाई बाई भन्नु न त भिडियोमा। अनि
Bye bye.
see you next video भन्नु, माया गरिदिनु होला भन्नु।
My God.
नक्कले ल बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँ है त।